अब सर हामी अन्तिममा छौँ।
हजुर हजुर,
अन्तिममा छौँ। यहाँले सम्पूर्ण घटनाक्रमलाई थिम्पू, ज्ञानेन्द्र शाहको भ्रमण, त्यस पछाडिका स्टेटमेन्ट, जिजुबा भनेर चाहिँ पृथ्वीनारायण शाहको जन्मदिनमा सार्वजनिक स्टेटमेन्ट अनि प्रजातन्त्र दिवसको अवसर पारेर आएका स्टेटमेन्टहरू एक एक गरेर अनि चीनप्रतिका उनका दृष्टिकोण र धारणा, तिनीहरूले हेर्ने ज्ञानेन्द्रलाई दृष्टिकोण, अहिले ट्रम्पले जो नेपाललाई चाहिँ एउटा एकलौटी रूपमा सन्धि समेत खारेज गर्ने तहमा उनले गरेको गतिविधि हैन, संसदले गरेको निर्णय विरुद्ध पनि जो आएको छ, यी सबै र भाजपा संस्थापन नेपालमा राजतन्त्र ल्याउनलाई फेरि एक तहमा उचालिएको छ भन्ने छ नि, यो थिम्पूबाट देखि नै स्मरण गरिदिनुहोस् न यो सिलसिलालाई, सिलसिलावार रूपमा।
होइन होइन, मैले भनिहालेँ, म तपाईँसँग यति मात्रै सेयर गरौँ कि यो अहिले दुईटा परिवर्तनहरू होइन, एउटा यो मल्टिपोलराइजेसनको यो बहुध्रुवीयकरणको जुन विश्व प्रवृत्ति छ त्यो थिग्रिहालेको त होइन, तर अब त्यो रोक्नै नसकिने गरिकन अगाडि बढेको यथार्थ हो। त्यो एउटा परिवर्तन थियो। अर्को कुरो कहाँनिर के हो भने विश्व राजनीतिमा आएको, खास गरेर होइन विश्व राजनीति खास गरेर भारत चीन सम्बन्धमा आएको जुन परिवर्तन छ नि, त्यो परिवर्तनका सकारात्मक प्रभावहरू होइन नेपालमा जुन पर्दैछन्, म चाहिँ मलाई लाग्दैन कि त्योभन्दा अगाडिको, त्योभन्दा अघिल्लो फेजमा जसले जे जे सपना देखे ती सपनाहरू ऊ बेलाको मिठो सपनादेखि बाहेक केही हुनेवाला छैन।
थिम्पू भ्रमण पछाडिको ज्ञानेन्द्रको स्टेटमेन्टको सङ्केत के हो?
ज्ञानेन्द्रजीको त्यो थिम्पू भ्रमण पछाडि दसैँ सन्देशमा उनले जे अभिव्यक्ति दिएका छन् त्यो चाहिँ एउटा बहुत गजबको होइन, त्यो तथाकथित एके स्वयं घोषित नशक्तिहरूको अहम बढेको छ, कसलाई भनेका हुन् अनुमान गर्न सकिन्छ, तर गजबको छ त्यो।
विवेचना गरिदिनुहोस् त
होइन, म यतातिर नजाउँ। त्यो उनी अब मलाई लाग्दैन कि उनी यति मूर्ख होलान् कि त्यो तथाकथित नशक्ति को अहम बढेको छ न भारतलाई भनिरहेछन्, मलाई यस्तो लाग्दैन।
छोटकरीमा, छोटकरीमा।
ब्राजिललाई भनेका होइनन्, साउथ अफ्रिकालाई भनेका होइनन्, पर के अरे इन्डोनेसियालाई भनेका होइनन् होला, इरानलाई भनेका होइनन् होला, इजिप्टलाई भनेका होइन। म यति बुझ्नुहोस्, अब कसलाई भने हुन् त्यो चाहिँ उनै जान्दछन्, अब को को हुन सक्छन् होइन, उनी कसलाई भन्दैछन् त्यो म गजबको अभिव्यक्ति दिएका छन् क्या उनले।
त्यो चीन हुन सक्ने सम्भावना
अब उनी सायद केही होइन आफ्ना अन्तर्राष्ट्रिय आयोजकका शक्ति मित्र राष्ट्रहरूलाई उनी सन्देश दिँदैछन्, म कहाँ उभिन्छु भने त्यति चाहिँ म भन्न सक्छु होइन। उनले त्यो भाषा प्रयोग गरे। अलिक पछाडि होइन उनी अब अलि पछिल्ला कालखण्डमा चाहिँ हामी साम्राज्यवाद विरुद्धको विरासत पनि बोकेका हौँ भनेर पनि बोल्न थालेका छन् अलि पछिल्लो कालखण्ड। यो पनि म भाषा वाच गरिरहेको छु। मतलब यसरी होइन, अर्कालाई तुष्टिकरण गरेर म एउटै कुरो फेरि भनौँ, नेपालको राष्ट्रको दीर्घकालीन हित र अस्तित्वको निम्ति, यसको स्वस्थ विकासको निम्ति जेलेन्स्कीको बाटो नेपालको बाटो हुन सक्दैन।
पछिल्लोले चाहिँ फेरि
जो कोहीले त्यो ग्रहण गरोस्, प्रजातन्त्रको नाममा होस् कि राजतन्त्रको नाममा होस् कि समाजवादको नाममा होस्, यो नेपालको निम्ति हितकारी छैन। हामीले हाम्रा छिमेकीहरूसँग सहअस्तित्वमा, सुमधुर सहअस्तित्वमा बस्न जान्नुपर्छ, सिक्नुपर्छ। हाम्रो सर्भाइभलको त्यो रणनीति भनेको के हो भने, बाँच्ने तरिका भनेको त्यो आफ्नो हित मात्रै होइन क्या, अरूसँग त्यसमाथि दुई भिन्न बडा जाइन्ट फोर्ससँग बिचमा शिर ठाडो पारेर बस्नको निम्ति अर्काको साखुल्ले बनेर होइन।
सिधा आफ्ना राष्ट्रिय हितमा सिधा उभिएर मर्यादित भएर लजिकल भएर मात्रै बाँच्न सकिन्छ।
अब ज्ञानेन्द्रको थिम्पू भ्रमणले एकातर्फ अमेरिकाले साथ नदिएको सङ्केत, अर्कातर्फ चिनले पनि उनको इच्छालाई पुरा गर्ने गरी साथ नदिएको सङ्केत जो आएको छ, अनि त्यसैबाट चाहिँ उनी विचलित भएर या के अहिले इन्डियाप्रतिको झुकाव त्यसको निरन्तरता हो कि त्यस बेला नै इन्डियाको चाहिँ के थियो अलिकति यसलाई विवेचना
त्यो चाहिँ अब म उनी अब यो ज्ञानेन्द्रलाई सोधौँ, ज्ञानेन्द्रलाई सोधौँ, ज्ञानेन्द्रले होइन, उनको त्यो अभिव्यक्ति पछाडिको होइन के थियो उनले, अझै मैले त अनुमान नै भने, उनी सायद होइन त्यो अनुमान लाउन सकिन्छ, तर के भन्न चाहेका हुन् त्यो चाहिँ उनी बताउँछन् होइन।
अनि विवेचना गर्न सकिन्छ नि।
अझ अलिअलि राम्रा प्रोफेसनल कुटनीतिज्ञहरूले अलि राम्ररी केस्रा केस्रा केलाएर बालका खाल काट्न सक्लान्। म त यति मात्रै भन्न सक्छु, politically what I see something is fishy.
अब यो पछिल्लो ज्ञानेन्द्रको स्टेटमेन्ट जो आयो नि, देश त भद्रगोल भयो, निकास दिने म हो, साथ देऊ नेपाली जनता, सारे होइन।
यो के भने प्रजातान्त्रिक प्रणालीमा नेतृत्व भनेको जनताको वारिस हो। कुरो भन्नु, वारिस भनेको तपाईँले अराएको खटाएको काम गर्ने। तपाईँ आजको आधुनिक प्रजातान्त्रिक दुनियाँमा जनताको मुक्तिको नुक्सा चाहिँ मेरो गोजीमा छ, तिमीहरू मलाई त्यो ठाउँमा पुर्याउँछौ भने तिमीहरूको मुक्ति हुन्छ, होइन भनेदेखि हुँदैन। देउता त होइन म कलियुगको कृष्ण हुँ भनेर कोही आउने कुरोकानीहरू लजिकल मानिसहरूले पत्याउँछन् जस्तो मलाई लाग्दैन।
राप्रपाले अभियान चलाएको छ त।
ए बाबा चलाउँदै एउटा शक्ति हो भने चलाउँछ नि त, चलाउन दिनुहोस् न, होला नि त। अब डेमोक्रेटिक प्रोसेसबाट आउनु पऱ्यो नि, प्रोसेस मिचेर आउँछ भने त्यो प्रोसेस मिचेर आउने कुरोकानीहरूलाई माओवादीलाई शुद्ध त स्वीकार गरेनन् भने अर्को राजासँग लडेकै हो नि त हिजो, होइन? आज होला तपाईँ नेपालकै इतिहासमा के गर्ने, आज अस्ति त्यो राणा शासन आउनुभन्दा अगाडिको 9-10 वर्षको अब यदि अहिलेको जस्तै हाम्रो अस्थिरता होइन, छटपटी, निराशा व्याप्त थियो। स्थिरता राणा शासनले स्थिरता ल्यायो, 104 वर्षसम्म शासन गर्यो। तर त्यो 9 वर्षको अस्थिरताभन्दा यो 104 वर्षको शासन चाहिँ कैयौँ गुणा नेपालको निम्ति घातक साबित भइदियो। होइन? त्यसले गर्दाखेरि हामीले रोगको उपचार खोज्ने हो। तपाईँलाई रोग लाग्यो भने तपाईँको टाउको काट्ने होइन क्या, रोगको उपचार चाहिँ गर्ने हो। त्यो नेपालीमा एउटा उखान छ नि, टाउको दुखेको औषधि नाइटा मलाई, यसो गर्नुहुन्न क्या।
त्यसो भए रोगको अब
रोगको उपचार गर्ने हामी कहाँमा त्यो रोगको उपचार गर्ने भनेको के भने प्रणालीसँग सङ्गत हुने खालका हाम्रो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग कम्प्याटिबल हुने खालका, यो सङ्गति राख्ने खालका संरचना, संस्था र संस्कृति निर्माण गर्नु जरुरी छ, होइन? आज हामीले जे गरिरहेछौँ यो प्रणालीसँग सङ्गति राख्ने खालको संरचना भएन, त्यस्ता संस्थाहरू भएन। हामीले क्लिन गभर्मेन्ट दिनुपर्ने हो, स्वच्छ शासन दिनुपर्ने हो। हामीले छिटा छरिता संरचना बनाउनु पर्ने हो, एकै संस्थाहरू बनाउनु पर्ने हो। हामीले right man in right place हुने खालका संरचनाहरू बनाउनु पर्ने हो। हामीले राजनीतिलाई साधन मात्र हो, साध्य होइन भन्ने खालको भावभूमिमा काम गर्नुपर्ने हो। हामी कहाँ जाँदैछौँ? There lies the problem.
Sir
यी रोगहरूको उपचार चाहिँ भने गर्नुपर्छ। त्यो रोगको उपचार राजतन्त्रको पुनर्स्थापना होइन। हामीले धेरै पापड पेल्न यो प्रणालीसँग यो हाम्रो संरचना, संस्था र संस्कृति र अझ विचारलाई पनि परिमार्जित गर्ने गरिकन काम गर्नको निम्ति बहुत धेरै बहुत धेरै पापड पेल्नुपर्छ। पार्टी भनेको कल्ट स्ट्रक्चर होइन। हामी कल्ट हिजो करिब करिब हामी पार्टी बन्दै आएको कुरो काने झट्ट कता कता सत्तामा आइसकेपछि बिस्तारै हामी कल्ट स्ट्रक्चरहरूमा पार्टीलाई कल्ट स्ट्रक्चरभित्र कन्भर्जन गऱ्यौँ। That has to be reverse. Once again we have to make a party. Party भनेको के भने कलेक्टिभ विजडममा कलेक्टिभ विजडम र कलेक्टिभ लिडरसिपमा चल्ने संयन्त्र हो। त्यो जनताको वारिसहरूको संस्था हो, जनताका डिक्टेटरहरूको समस्या होइन। We have to correct the. म यति मात्रै भन्न सक्छु नेपालको। र अर्को कुरो कहाँनिर के भने हामी एउटा नबिर्सौँ, नेपाल भनेको नेपालका सामाजिक विविधताहरूलाई त्यो इन्टिग्रेट गर्न, एसिमुलेट गर्न, उनीहरू बिचमा हार्मोनियस एउटा रिलेसन बनाउने कुरोकानीहरूमा हाम्रा तमाम क्रियाकलापमा, राज्यका तमाम क्षेत्रहरूमा हामीले अभिव्यक्त दिन सक्नुपर्छ योजनाबद्ध ढङ्गले। एउटाको मात्रै वर्चस्वको त्यो संरचना विकास गर्नु हुँदैन, एउटा रङलाई मात्रै पोत्ने खालको काम हामीले गर्नुहुन्न।
सर, ज्ञानेन्द्रको कुशासन या त्यस बेलाको शासन लाई भोग्नेहरू केही मरिसके, केही बुढापाका भइसके।
अब ज्ञानेन्द्रको
मैले जोड्न यहाँ चाहेँ, त्यो एउटा पाटो रह्यो। अब अहिलेका नयाँ पुस्ताहरूलाई ज्ञानेन्द्रको शासन अनुभव पनि छैन, के थियो उनीहरूलाई मतलब पनि छैन, इतिहास पढेका छैनन्। अब आजको पुस्ताले हेर्ने भनेको आज सत्ताधारीहरूको यो गैरजिम्मेवारीपन, राज्यप्रति नै घात प्रतिघातका दृश्यहरू, जनताप्रति अनुत्तरदायी हुँदै गरेका, सुशासनका प्रश्नहरू लगातार बग्रेल्ती उठिरहेका, भ्रष्टाचारका प्रकरणहरूलाई दबाए भन्ने आशंकाहरू झन् झन् बढ्दै गएका, सत्ताधारीमाथिको आरोप, विपक्षीहरू पनि आरोपकालाई मात्रै आरोप लगाउने, सत्ता प्राप्तिको गन्तव्यलाई मात्रै आफ्नो मिसन बनाउने यसमा छन् भन्ने पनि नेपाली जनतालाई एउटा अर्को असन्तुष्टि, वितृष्णा। अनि यस अवस्थामा त ज्ञानेन्द्र शाहले मौकामा चौका हान्नलाई त हर तरहले प्रयासै गर्ने भयो नि, यसमा उनलाई के दोष त?
एउटा कुरोकानी ज्ञानेन्द्रको कुरोकानी गर्दाखेरि अहिले पनि हामी हाम्रा कानहरूमा उनका ती आवाजहरू गुन्जिरहेका छन्। म देखिने मात्र होइन, सुनिने बोलिने पनि रहेछ। ज्ञानेन्द्रको रोडम्याप त्यही हो। त्यो रोडम्यापलाई हामीले 62-63 मा अस्वीकार गरेन, वास्तवमा त्यो हालत आएको। उनी कन्स्टिट्युसनल मोनार्कीकै ती नर्म्सहरूलाई सम्मान गर्ने ढङ्गले प्रस्तुत भएका भएदेखि सायद कोर्स अर्कै हुन्थ्यो होला।
आज पनि राजा,
नानीदेखि लागेको बानी, उनको जुन देखिने सुनिने बोलिने राजतन्त्रको जुन परिकल्पना गरेछ त्यो सकियो, त्यो फर्किँदैन। एउटा त्यहाँ अर्को कुरो कहाँनिर के भने तपाईँको कमजोरी मेरो स्ट्रेन्थ होइन क्या, मेरो स्ट्रेन्थ त मेरै सबलताभित्र हुनु पऱ्यो नि होइन, मेरो आफ्नै गुणभित्र हुनु पऱ्यो। अर्काका कमजोरी चाहिँ तपाईँ कमजोर हुनुहुन्छ, रोगी हुनुहुन्छ, त्यसको अर्थ म स्वस्थ छु भन्ने होइन नि त, म पनि रोगी हुनुहुन्छ। मैले आफूलाई त्यो जस्टिफाई गर्ने के हो भने आजको दुनियाँमा व्यक्ति विशेषको राज नि। अहिले तपाईँलाई अर्को यसैसँग जोडेर पनि भनौँ, नेपालको निम्ति एउटा व्यक्ति विशेषलाई स्वयम्भू बनाउने राज्य प्रणाली, चाहे त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति होस्, प्रत्यक्ष निर्वाचित त्यो प्रधानमन्त्रीको होस् या राजतन्त्र होस्, हाम्रो निम्ति, यो राष्ट्रको निम्ति हितकारी छैन। हामीले देख्यौँ, हामीले यो बिचमा अहिलेकै सन्दर्भमा आजकै हाम्रो राजनैतिक संस्कृतिभित्र एउटा व्यक्तिमा सम्पूर्ण शक्ति कन्सन्ट्रेट गरेर लिएर बनाइने खालको राजनैतिक प्रणाली चाहिँ हाम्रो मुलुकको निम्ति हितकारी छैन।
तर अहिले अभ्यास चाहिँ त्यही भएको छ।
त्यो गर्न खोजिँदैछ होइन, त्यो गलत छ। त्यो भाष्य हामीले आजै पनि होइन, हाम्रो राजनैतिक अलिकति सानो दबाबमा हुँदाखेरि छुलुमुतु हुनेवालाहरूलाई त्यो पावर दिएर त्यो इन्स्टिट्युसन, त्यो डेमोक्रेटिक इन्स्टिट्युसनले कन्ट्रोल गर्ने मेकानिजम नबन्नुन्जेलसम्म प्रत्यक्ष निर्वाचित या होइन राजतन्त्र यस्ता प्रणालीभित्र नेपाल जानुहुन्न।
त्यसो निष्कर्ष निकालिदिनुहोस् न। अहिले बाइडेन पनि अमेरिकाको राष्ट्रपति छन्, उनी व्यापारी पृष्ठभूमिका हुन्, उनले के गर्छन् भन्ने कुरालाई पनि संशयका रूपमा हेर्ने गरिन्छ। अमेरिकाले चाहे ट्रम्प, बाइडेन भने चाहिँ ट्रम्प, उनी र ज्ञानेन्द्र बिचको चाहिँ केही सामिप्यता छ कि भन्ने सङ्केत।
ट्रम्प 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 एउटा यसो
अर्को भनेको भुटान हाम्रो छिमेकी नै मुलुक, त्यहाँ पनि राजतन्त्र छ। इन्डियाले नेपालमा अस्थिरताका लागि जेसुकै गर्न ऊ पछाडि पर्दैन, कहीँ कतै चिनलाई पनि हातमा लिए भनेदेखि यो विश्व परिवेशले कहीँ कतै ज्ञानेन्द्रको अनुकूलता पो खेल्यो कि र नेपालको आन्तरिक यो एउटा भद्रगोलको अवस्था समेतले बल पो पुर्याइरहेको छ कि, के भन्न सकिन्छ?
दुईटा प्रवृत्ति छन् क्या।
दुनियाँको परिवर्तन या विकास यो के भन्नुहुन्छ त्यसलाई हेर्ने। एक थरी मानिसहरू चाहिँ के धारणा भन्छन् भने व्यक्तिले होइन समाजले समूहले परिवर्तन ल्याउने हो भने। एक थरी मान्छे चाहिँ व्यक्तिको भूमिकाले यति ठुलो बढाइ चढाइ गर्छन् कि व्यक्तिले ल्याउने हो यो होल, बाइडेनले, मोदीले या होइन ट्रम्पले, पुटिनले, सी जिनपिङ, मानौ त्यो समाज, त्यो संस्था, त्यो संरचना, त्यो सबै चाहिँ निरीह एउटा कठपुतली हो होइन। सबै कलियुगका देउता त्यो कृष्ण भनेका चाहिँ बाइडेन हो होइन, एखारे ट्रम्प हो, मोदी हो, सी जिनपिङ हो, या होइन प्रचण्ड होलान्, को होलान् को होलान् होइन, ज्ञानेन्द्र होलान्, अर्को को होला भन्दै व्यक्तिमा खोज्ने कि सामाजिक त्यो सोसल के भने कलेक्टिभ विजडम र त्यो कलेक्टिभ लिडरसिपमा खोज्ने, दुईटा भिन्न प्रणालीहरू छन्।
यहाँ
म चाहिँ के भने व्यक्तिको करिश्मामा धेरै विश्वास गर्दिनँ र त्यो आजको दुनियाँलाई रिफ्लेक्ट गर्ने त्यस्ता केही हुन्छ जस्तो लाग्दैन।
विदेशीको खेलको विदेशी स्वार्थलाई कति
प्रयोग गर्न सक्छन्, प्रयोग गर्न व्यक्ति प्रयोग हुन सक्छ, तर जब समाज कलेक्टिभ विजडमको कुरो, कलेक्टिभ विजडममा त छलफल हुन्छ नि त, बहस हुन्छ नि, त्यसका प्रश्न कन्सेप्ट होइन, त्यसले रोकथाम गरिदिन्छ। व्यक्तिलाई त व्यक्तिका हितहरूमा उचाल्न पछार्न सकिन्छ नि। मलाई लाग्दैन, मलाई लाग्दैन त्यो त्यो त्यो
स्थापित पनि गर्न सकिन्छ? अमेरिका र इन्डियाले चाह्यो भने ज्ञानेन्द्रलाई राजगद्दीमा राखिदिन सक्छ यो ठ्याक्कै।
त्यस्तो त्यति सजिलो छैन, त्यस्तो सजिलो होइन। उनीहरूले चाहँदैमा उनीहरू चाहिँ विश्व होइन के भन्ने विश्व सम्राट हुन्। ती सम्राटहरूले जे जे यहाँ उर्दी लगाए त्यो त्यो भाइसरा चाहिँ उनीहरूलाई खटाउने चाहिँ स्थिति त्यो एक्सेप्ट गरिहाल्ने होइन। इन्डियाले छुट्याइदिएको भाइसराय, अमेरिकाले छुट्याइदिएको भाइसराय चाहिँ नेपालले यस सर भन्दै सेलुट हान्न आइहाल्छन्। मलाई लाग्दैन त्यस्तो।
त्यसो भए राजावादी र राप्रपाको शक्ति चाहिँ अब बढाउने तहमा चाहिँ सफल हुन्छ।
नेपाल त्योभन्दा धेरै अगाडि बढिछ। तमाम हेरौँ न, होइन त्यो शक्ति त घटी बढी होला, राप्रपाले नै मेजोरिटी ल्याउला, त्यो मेजोरिटी ल्याएर मात्रै पनि हुँदो रहेछ नि त होइन। आफूले चाहेको संरचना राज्य प्रणालीमै परिवर्तन ल्याउनको निम्ति तपाईँको संसदीय होइन प्रजातान्त्रिक प्रक्रिया 2/3 मेजोरिटी ल्याएर प्रपोजल ल्याएर उ गर्नु पऱ्यो नि त। अरू के के छन् आउन, शक्ति त जनताको जनमत लिएर आउने गरे ल्याउन सकिने सुधारलाई त कन्स्टिट्युसनले कहाँ रोकेको छ? That can
राजा आउनलाई नेपालको संविधानले दिएको छ।
किन ए भयो 2/3 मेजोरिटी लिएर आऊ न, संसदमा 2/3 मेजोरिटी लिएर आऊ, त्यस पछाडि राजतन्त्र पुनर्स्थापना गर्ने प्रस्ताव पारित गर अनि पुनर्स्थापना गर। अनि त्योभन्दा भिन्न बाटो कहाँबाट? बन्दुक पड्काएर, लाठी हानेर, मण्डलीहरूलाई उचालेर, यो सम्भव छैन, त्यो मान्य छैन।
अनि त्यसरी स्थापित राजाका अधिकारहरू चाहिँ सीमित हुन्छन् कि त्यो पनि असीमितै पनि हुन सक्छन्?
है त्यो पनि त्यो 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 संसदले निर्माण गर्दो, त्यसलाई कति राजालाई कस्तो राजा ल्याउने, उही देखिने बोलिने सुनिने राजतन्त्र ल्याउँछ कि त्यो देखिने मात्रै राजतन्त्र ल्याउँछ? बेबी किङ ल्याउँछ कि ज्ञानेन्द्र ल्याउँछ?
या हिजो 62-63को ज्ञानेन्द्र,
शिखर फ्यामिलीको सदस्य ल्याउँछ कि नेपाली नागरिक ल्याउँछ?
62-63को ज्ञानेन्द्रका रूपमा पनि उभ्याउन सक्ने यो संविधानले बाटो छोडिदिएको छ।
होइन त्यो त के यो यसो नि, त्यो त कन्स्टिट्युसनले त्यो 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 त्यसका केही फन्डामेन्टल्सहरू होइन, के के यी फन्डामेन्टल्स जस्तो त्यो त्यसका केही फन्डामेन्टल्स अपरिवर्तनीय क्लजभन्दा परतिर रहेका प्रावधानहरूलाई त गर्न सक्छ। कति अधिकार दिने नदिने भन्ने कुरो त त्यो संसदले निर्णय गर्दो हो नि त। Let them come, road map लिएर आऊ न, तिमी कस्तो रोड म्यापमा छौ? तिमी दुनियाँलाई गुमरा गर्ने, लाटा सोझा जनतालाई झुक्याउने, तिमी भन न तिम्रो रोड म्याप के हो? देखिने बोलिने र सुनिने त्यो राजतन्त्र खोजेको हो? कमान आऊ जनता भिड,
जहाँ जाँदा के भयो
चोर बाटोबाट आएर हुन्छ, कसरी मान्छ? भन्दैन। त्यो युग सकिसक्यो। हामी रेसनल हुनुपर्छ, हामी विवेकशील हुनुपर्छ। र एउटा कुरोकानीहरू के हो भन्दा अर्को कुरोकानी म यो पनि भनौँ कि हामी जहाँ छौँ यो अवस्थामा मैले त यदा कदा भन्ने पनि गरेको छु कि हामी जुन अवस्थामा छौँ, विकासको जुन अवस्थामा आजको जे हालत छ त्यो हालतबाट पार पाउनको निम्ति बृहत्तर राष्ट्रिय मेलमिलाप नेपाललाई चाहिएको छ। त्यो राष्ट्रिय मेलमिलाप भनेको के भन्दाखेरि मेरा बाउको के के त्यो के भन्छ नि, मेरो गोरुको 12 टक्का, यसो हुँदैन होला, गिभ एन्ड टेक हुन्छ होला।
मेरो गोरुको 12 टका
हामीले सहिष्णुता, गणतन्त्रले सहिष्णुता पनि देखायो नि, ज्ञानेन्द्रलाई जेल ठोकेन नि, देश निकाला गरेन नि, सहिष्णुता देखा, उनले पनि देखाएको छन्। तर राज्यले उसले के ठान, मैले नासो जनतालाई छोडेँ, मेरो नासोमा उसले छोडेको हो र जनताले उसलाई के त्यो अवसर दिएका थिए, जनताले चाहेर उसलाई फ्याँकिदिए। अब उसले चाहेर किन जनताबाट खोज्न सक्दैन? खोज्ने भने प्रक्रियाबाट हो।
ज्ञानेन्द्रले भनेको 5 बुँदे सहमति तपाईँले हेर्नुपर्छ।
ती 5 बुँदे सबै अति अति कालातीत भइसक्यो। अब त्यो भएका भए पनि नभएका भए पनि त्यसका अर्थ छैन। हामीले जेसुकै होस्, भएका हुन् या नहुन्, म यतातिर जान चाहन्न, म यतातिर, किन त्यो कालातीत भइसक्यो क्या।
हो कि होइन होला? कसैले देखाउँदैन त।
आजको यथार्थबाट टेकेर आजको यथार्थभित्रको सोल्युसन खोज्न, मुलुकको विकासको निम्ति, मुलुकको होइन त्यो भनौँ प्रगतिको निम्ति, उन्नतिको निम्ति हर कोहीले जो जो जहाँ जहाँ छौँ कन्ट्रिब्युसन गर्नुभयो। त्यो कन्ट्रिब्युसन गर्ने मलाई मालिक मानेर होइन,
सेवक
सेवक हो। सेवक बनेर जति काम गर्ने, पार्टीभित्रै होला, राज्यभित्रै होला, तलभितल भएका होला, ए मेरो वैयक्तिक हितको निम्ति म राजनीतिमा
सर यसो भन्न सकिन्न। ज्ञानेन्द्र शाहले यसो भन्नुको मतलब चाहिँ म राजनीतिक दल खोलेर राजनीतिमा आउँदैछु, जनता हो, मलाई साथ दिया हो भनेर त आह्वान गरेको हुन सकिन्न।
त्यो त आउँदा भइहाल्यो नि, पार्टी खोल्ने, आउने, चुनाव लड्ने, उ गर्ने, जे गर्दा नि भने प्रधानमन्त्री हुने, के हुने के हुने, प्रधानमन्त्री भएर आफै उ गर्दा भयो, ल्याउने नि प्रस्ताव 2/3 मेजोरिटी ल्याउने भन्नु हुने, त्यो त जनताको रायलाई त मान्नु पऱ्यो भर्डिक्टलाई। अनि भोलि अर्को 10 वर्ष पछाडि, 5 वर्ष पछाडि अर्कोले फेरि 2/3 मेजोरिटी ल्याउला, उसले फ्याँकिदिन्छ, के फरक परेछ?
अनि ज्ञानेन्द्रको हरेक स्टेटमेन्ट आउँदै गर्दा उनी राजा हुनलाई धेरै हतारिए, लोभ देखाए भन्ने विवेचना हुन्छ क्या।
यसो यसो
उनले दल खोलेर प्रधानमन्त्री या राष्ट्रपति हुनलाई पनि त खोजेका हुन सक्लान्, त्यसतर्फ चाहिँ विवेचना गरिँदैन।
त्यही त होइन, उनी के हो, उनको रोड म्याप उनले ल्याउने हो, अर्काले त के भन्ने र, उसले ल्याउनु पऱ्यो नि। असन्तुष्टि छ, यहाँ भएन उहाँ भएन, बुझ्यो छ, ठिक हो, तर उपाय के? अब उसका वरिपरि होइन, वरिपरिका सारा मण्डलीहरू के भन्दैछन् भनेदेखि होइन, मरेका मण्डलीहरू पनि जाग्दै आज के भन्ने राजतन्त्रको पुनर्स्थापनाको कुरो गर्ने, राजा आऊ देश बचाऊ भन्दैछन् होइन, मरेका मण्डलीहरू। तर जिउँदा मानिसहरू पनि छन् क्या यहाँ।
तर हुन त
त्यति चाँडै अहिले मैले अघि नै भनिहालेँ, नेताहरूको नन पर्फर्मेन्सलाई राजतन्त्रको पुनरागमनसँग इक्वेट गर्नु हुँदैन। यो असन्तुष्टि बेग्लै कुरो, राजतन्त्र पुनर्स्थापनाको मुद्दा बेग्लै कुरो। That is what we have to do.
होइन, मैले जोड्न यहाँ चाहेको क्या, काङ्ग्रेस एमाले राप्रपा हिजो थिए, 65 साल कि 64 सालको संविधान सभाको चुनाव, 62-63कै परिवर्तन पछाडि भनौँ न अन्तरिम संविधान हुँदै माओवादी पनि संसदमा प्रवेश गरेको। यो मैले जोड्न यहाँ चाहेँ, पञ्चायत विरुद्ध यहाँहरू लड्नु भयो नि तिनै मण्डलीहरू विरुद्ध, र पञ्चायत ढाले र प्रजातन्त्र ल्याउनु भयो, तिनै मण्डलीहरू राप्रपाका रूपमा फेरि तपाईँहरूसँग प्रतिस्पर्धा गर्न आए। त्यहाँ पनि तपाईँहरूले पटक पटक प्रधानमन्त्री या हामीले या ती दलहरूले दिए नि होइन, प्रधानमन्त्री त राप्रपालाई दिए, त्यही मण्डलीलाई क्या, हिजो जो 30 वर्ष लडे मण्डलीहरूसँग तिनीहरूलाई दिए, पटक पटक प्रधानमन्त्री पनि दिए। त्यस पछाडि गणतन्त्र आयो, फेरि पनि त्यही मण्डलले भनिएका तिनै पञ्चायतको पार्टी राप्रपा अहिले पनि त सत्तामै छ, फेरि पनि त संसद त हल्लाइरहेकै छ। असक्षमताको प्रश्न त फेरि तिनै मण्डलले विरुद्ध आन्दोलन गरेर नागरिकहरूलाई गणतन्त्रको चाहिँ अधिकार दिन्छु भनेर आन्दोलन चलाएकाहरूमाथि पनि त होला नि होइन?
प्रजातन्त्रको उदारता के हो भने, प्रजातान्त्रिक लोकतान्त्रिक प्रणालीको उदारता के हो भने त्यसले छुत अछुत भन्दैन क्या। हिजो पञ्चायतकालमा कम्युनिस्ट काङ्ग्रेस भने अछुतहरू थिए होइन, अराष्ट्रिय तत्त्व होइन, अछुत थिए राज्य प्रणालीमा। त प्रजातन्त्रले कसैलाई पनि अछुत भन्दैन क्या। तिमी आऊ, आफ्नो पर्फर्मेन्स देखाऊ होइन, लेनादेन। कतिपय कुरोकानी गलत भएको होला, त्यो समीकरण बन्ने कुरोकानीहरूमा सबै कुरो ठिक भएको छ म यसो भन्दिनँ, तर प्रजातन्त्रले त्यो सबै कुरोकानीलाई निषेधै गर्छ यस्तो होइन। कमनालिटी खोज्ने हो, एक्सट्रिम फोर्सेसमा पनि कमनालिटी खोज्ने हो प्रजातन्त्रले गर्ने भनेको, निषेध गरेर होइन। जसरी हिजो के 30 वर्ष पञ्चायतमा निषेध गरियो नि, त्यत्रा ए बाबा प्रजातन्त्र समाजवाद त विश्वव्यापी आन्दोलन हुन् नि, एउटा वैचारिक त्यो होइन, शक्ति होइन, त्यो शक्तिलाई नै अस्वीकार गरे। त्यो सम्भव थिएन रहेछ, सम्भव भएन।
मैले जोड्न चाहेको काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी, मधेसवादी जो जति अहिले छन् नि संसदमा, अहिले बाहिर पनि रहेका जो जति होलान्, गणतन्त्र या नागरिक हक अधिकार रहनुपर्छ, राजतन्त्रको विकल्पमा चाहिँ गणतन्त्र ल्याइएको हो भन्ने बुझाइमा रहेकाहरू जो छन् तिनीहरू एकातर्फ छन्।
यस
अर्कोतर्फ भनेको हिजो 30 वर्ष शासन गरेका ती पञ्चहरूको सङ्गठन दुईपल्ट व्यवस्था परिवर्तन हुँदाखेरि पनि आज पनि संसदमा रहनुको पछाडि कमजोरीको प्रश्न देखिँदैन।
होइन, उनीहरूले त राजावादीहरूले के भने कमसेकम प्रजातन्त्रले यति सुविधा त दियो भनेर मानौ, त्यो दोष होइन। प्रजातन्त्रले उनीहरूलाई त्यो स्थानसम्म दियो भनेर उनीहरूले, तर उनीहरू के गरिरहेछन् भने त्यो के भने घरभित्र बसेर त्यसैलाई भाँडभैलो मचाइदिने काम गर्दैछन् क्या, त्यसैको बदनाम गर्दै त्यो उदारताको दुरुपयोग गरिरहेछ। त्यो उदारताको सम्मान गर्नु पर्यो। त्यो कति ठिक भयो ठिक भएन होइन, तिनीहरूलाई कति कुन हदसम्म राख्नु पर्थ्यो भन्ने कुरो आफ्नो ठाउँमा होला।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र अत्यन्तै गम्भीर विषयमा कुरा गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.